सम्पूर्ण साथीहरूलाई नमस्कार है। निर्वाचन प्रहरीको नाम निस्किएर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि आजको यो भिडियो एकदमै सहयोगी हुनेछ है। तपाईहरू धेरै झुक्किनु भयो यो निर्वाचन प्रहरीको सम्पर्क मितिको बारेमा है। सम्पर्क मितिको बारेमा धेरै झुक्किनु भएको छ, त्यसलाई हामीले सोल्भ गरिरहेका छौँ यहाँ। तपाईहरू यस भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुनेछ है। अल तपाईलाई जे जे आवश्यक पर्छ त्यो सम्पूर्ण जानकारी पाउनुहुनेछ। अब त्यसको लागि हामीले के गर्नु पर्यो त साथीहरू, अब सबैभन्दा पहिला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् त। ल, सब्सक्राइब गर्नुभयो सम्पूर्ण साथीहरूले, कोही पनि नछुटाउनु सब्सक्राइब गर्न। हामी अब निर्वाचन प्रहरी सम्बन्धी सम्पूर्ण जानकारी दिन्छौँ है। आउँदो दिनहरूमा पनि निर्वाचन प्रहरीको लागि आवश्यक पर्ने अनि यसरी तलबको बारेमा है, अनि तालिमको बारेमा सम्पूर्ण जानकारी दिन्छौँ। ल, सब्सक्राइब गर्नुभयो। आज हामी छलफल गर्न गइरहेछौँ निर्वाचन प्रहरीको सम्पर्क मितिको बारेमा। केसको बारेमा? सम्पर्क मिति है। अब हामीले यसमा सम्पर्क मिति भनेको के हो त? अब सम्पर्क मिति भनेको के हो भन्दाखेरि साथीहरू, तपाईहरू चाहिँ सम्बन्धित जिल्लामा, कुन सम्बन्धित जिल्लामा उपस्थित हुनको लागि बोलाइन्छ। सम्पर्क मिति भनेको त्यो है। त्यहाँ चाहिँ केही समस्याहरू, केही कुराहरू राख्नको लागि अथवा तपाईलाई अब के के गर्ने, कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा त्यहाँ सहयोग दिइन्छ है सम्पर्क मिति भनेको। अब तपाईहरूले के बुझ्नुहोस् भने चाहिँ नेपालभरि नै है, कुन नेपालभरि नै सम्पर्क मिति भनेको 17 गते छ। कति? 17 गते। जसले जे निकाले पनि है 17 गते छ। कसैले 14 गते, 15 गते, 16 गते भनेर यो कन्फ्युज गर्नु भएको छ है। यो नोटिस निकाल्ने मान्छेले पनि राम्रोसँग निकाल्नु भएको छैन। यो 17 गते चाहिँ सम्पर्क मिति हो। तपाईँ सम्बन्धित जिल्लामा जुन ठाउँमा फर्म भर्नुभएको त्यो ठाउँमा चाहिँ तपाईँ उपस्थित हुनुहुन्छ है, उपस्थित हुनुपर्ने हुन्छ। अब हामीले है 17 गते सम्पर्क मिति हो भने के हुन्छ त? 18 गते तालिम हुन्छ तपाईहरूको। तालिम कति दिनको हुन्छ? 10 दिनको। 10 दिनको चाहिँ तपाईहरूको तालिम हुन्छ है। निर्वाचन प्रहरीको 10 दिनको तालिम हुन्छ भने 17 गते चाहिँ तपाईँ फर्म भरेको ठाउँमा अथवा तपाईको नोटिस आउँछ, म नोटिस हेर्ने तरिका पनि सिकाउँछु अहिले है। यो 17 गते चाहिँ तपाईँ उपस्थित हुनुहोला सम्बन्धित ठाउँमा। हामी केही जिल्लाहरूको हेर्छौँ है। हामी केही जिल्लाहरूको हेर्न गइरहेका छौँ। यो कुन जिल्लाको हो? सप्तरीको। हामी सप्तरीको हेर्न गइरहेका छौँ है। अब निर्वाचन प्रहरीको सम्पर्क मिति संशोधन गरिएको। पहिला सबै जुनसुकै ठाउँको पनि सम्पर्क मिति कति कति थियो? 14 गते थियो है। यसलाई चाहिँ अहिले के गर्यो? चेन्ज गर्यो। अब हेर्नुहोस् यहाँ 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा चुनावको लागि 2082 12 गते निर्वाचन प्रहरीको छनौट तथा नियुक्ति सप्तरीको निर्णय अनुसार कहिले 12 गते चाहिँ छनौट तथा नियुक्ति सप्तरी थियो है। यसै गरी हाम्रो हेर्नुहोस् यहाँ छिटो किन सम्पर्क गर्न हुने भनिएकोमा उक्त मिति संशोधन कति संशोधन गर्यो? 2082 10 महिना 17 गते, 17 गते बिहान 8 बजे चाहिँ सोही स्थानमा उपस्थित हुनुहोला भनेको कुन स्थानमा त? तपाईँले फर्म भरेको स्थानमा। अब आवश्यक सामग्रीहरू हेर्नुहोस् है, यो स्क्रिनसट गरेर हेर्नुहोस् त, स्क्रिनसट गरेर ल फास्ट है, स्क्रिनसट गर्नुहोस्, यो कुरा स्क्रिनसट गर्नुहोस्। यसको बारेमा पनि भिडियो आउँछ, सम्पूर्ण जिल्लाको भिडियो आउँछ यो, त्यही भएर तपाईँहरूलाई सब्सक्राइब गर्नुहोस् भने। अब कति कति बोलायो त? 17 गते है। कति बजे? बिहान 8 बजे, 8 बजे चाहिँ बोलायो। अब अन्य जिल्लाको हेरौँ। अब यो वैकल्पिक भनेको बारेमा पनि तपाईँहरूलाई जानकारी आउँछ, सब्सक्राइब गर्नुहोस्। यो वैकल्पिक बारेमा पनि आउँछ, हामी अर्को भिडियो गर्न गइरहेको छौँ अहिले। अब यो हेर्छौँ कुनको भन्दाखेरि यो बर्दियाको पनि हेर्नुहोस्, 2082 17 गते बिहान 10 बजे नेपाली नागरिकता र परिवेश साथमा लिएर, नेपाली नागरिकता र परिवेश, यो चाहिँ यसको बारेमा भिडियो आउँछ है, मैले पहिल्यै भनिरहेको छु। यो हामी नमुना मात्रै हेर्ने अहिले, यसको बारेमा सम्पूर्ण भिडियो आउँछ तपाईँलाई आवश्यक पर्ने सामानहरूको बारेमा। अब यसै गरी हेर्छौँ हामी, यो चाहिँ बाँके जिल्लाको है। बाँके जिल्लामा अलि फरक छ है। बाँके जिल्लामा चाहिँ 17 गते नै हो, हेर्नुहोस् 17 गते नै हो, तर अन्य कुरामा फरक छ। यो 1 2 3 4 5 6 7 8 9, 9वटा ठाउँमा सम्पर्क मिति तोकेको छ है, जसमा चाहिँ तपाईँले आफ्नो नाम हेर्नुहोला रिजल्टमा, अनि त्यहाँ चाहिँ देखिन्छ। ल अब हामी सुरु गर्छौँ तपाईँले कसरी चेक गर्ने।
सम्पर्क मिति चाहिँ कसरी थाहा पाउने आफ्नो जिल्लाको बारेमा है। ल चेक गर्न गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोला है। ल यो भयो साथीहरू मेरो यो फेसबुक है। तपाईँले आफ्नो फेसबुक खोल्नुहोस्। के खोल्ने? फेसबुक है। पहिला आफ्नो फेसबुक खोल्ने। यो मेरो कम्प्युटरमा भएर चाहिँ यस्तो देखिया हो, तपाईँको यसमा देखिँदैन है। तपाईँले चाहिँ आफ्नो फेसबुक ओपन गर्नुहोस् सबैभन्दा पहिला। फेसबुक ओपन गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ सर्चमा जानुहोस्। केसमा? सर्चमा है। सर्चमा गएपछि तपाईँले अब के गर्नुपर्ने हुन्छ त, यसमा सर्च गर्नुहोस् कि DISTRICT district police office है साथीहरू, OFFIC office, यति गर्नुभयो। ल यति गरिसकेपछि हेर्नुहोस् है, डिस्ट्रिक्ट पुलिस अफिस यति त गर्नुभयो होला। तपाईँले यति गरिसकेपछि एउटा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ, तपाईँले कुन जिल्लाबाट फर्म भर्नुभएको है, तपाईँले चाहिँ जिल्ला कुन जिल्ला। ल अहिलेलाई हामी हेर्छौँ कुन भन्दाखेरि कुन हेर्ने, ल भन्नुहोस्। अहिलेलाई हामी हेर्छौँ सप्तरी हेरिसक्यौँ, यसै गरी उ हेरिसक्यौँ, अन्य कुन जिल्लाको आहा सम्पर्क मिति सर्लाहीको आएको छ कि नै, सर्लाहीको हेरौँ है। अब मानौँ तपाईँहरूले यहाँ के हान्नुभयो त, यति हानिसक्नुभयो है, डिस्ट्रिक्ट पुलिस अफिस। अब तपाईँ सर्लाहीदेखि फर्म भर्नुभयो भने यहाँ सर्लाही हान्ने, सर्लाही यसरी हान्ने। अब यसलाई सर्च गर्ने है। अब हामी हेर्छौँ यो पेज भयो। अब यो डिस्ट्रिक्ट पुलिस अफिस सर्लाही यो पनि रहेछ है। यसको चाहिँ तिनवटा रहेछ। यो ट्राफिकको भइहाल्यो, ट्राफिकको यो भइहाल्यो। यो आफ्नो दुई तिनवटा पेज हेर्ने, कसैको दुई तिनवटा पेज पनि हुन्छ है। हामी हेर्छौँ यो यसको बारेमा है, यसबाट आएको छ कि नै हो, यो पनि उ रहेछ। अब हेर्नुहोस् डिस्ट्रिक्ट पुलिस अफिस सर्लाही, तपाईँले यहाँदेखि फोन पनि गर्न सक्नुहुन्छ है नबुझेको। सूचना अधिकारीको नम्बर जुनसुकै पेज यो जिल्लाको सम्बन्धित जिल्लाको जे प्रकारको पछाडि चाहिँ सम्पर्क मिति हुन्छ, ए सूचना अधिकारीको नम्बर हुन्छ। अब सर्लाहीको हेरौँ हामी। अब हेर्नुहोस् यहाँ सशस्त्र प्रहरी बल नेपालतर्फ खटिने निर्वाचन प्रहरीको नामावली यस प्रकार रहेको छ भन्यो। अब हामी हेर्छौँ यहाँ एकछिन है। अब हेर्छौँ 2082 13 गते प्रकाशित अन्तिम नतिजाको सशस्त्र प्रहरी। अब हेर्नुहोस् तपाईँले यहाँ के भन्यो त, 2082 10 महिना 17 गते बिहान 7:30 बजे प्रवेशपत्र, सकल नागरिकता, राष्ट्रिय परिचय पत्र, स्थायी लेखा नम्बर सहित भद्र पोसाकमा अनिवार्य उपस्थित हुनुपर्नेछ। अब सुन्नुभयो तपाईँलाई के भन्यो यहाँ, राष्ट्रिय परिचय पत्र, सकल नागरिकताको नागरिकता परिचय पत्र र स्थायी लेखा नम्बर। यसको स्थायी लेखा नम्बरको बारेमा पनि हामी सम्पूर्ण गाउँछौँ तपाईँहरूलाई है। तपाईँहरूले चाहिँ यसको लागि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई यो पहाड जानकारी गराउँछु, बुझ्नुभयो कि नै? ल अब अर्को जिल्लाको हेरौँ है। अब यो सशस्त्र प्रहरीको भयो, या नेपाल प्रहरीको पनि होला। निर्वाचन प्रहरीको उम्मेदवार दर्ता नम्बर क्रमशः अनुसार, यो क्रमशः अनुसार भइहाल्यो, यो तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को हेर्छौँ है हामी। अब हेर्छौँ district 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 police office कुन, हामी धेरै साथीको रौतहटको भन्नुहुन्थ्यो मेसेजमा है, रौतहटको हेरिदिउँ ल। रौतहट यसरी पेज आयो हेर्नुहोस्। यसरी पेज आएपछि तपाईँले यो पेजलाई यसरी ओपन गर्ने, ओपन गरेपछि हेर्नुहोस् यहाँ सूचना अधिकारीको नम्बर पनि हुन्छ है। अब यसमा रौतहटको आएको छ कि नै, रौतहटको आएन त, यसमा देखिएन। अरू पेज छ के हो रौतहटको? ए रौतहटको रिजल्टै नआयो कि के भयो अहिलेसम्म? रिजल्ट आएर हिँड्छ है, अहिलेसम्म रिजल्ट आएर हिँड्छ। अब अन्य जिल्लाको हेरौँ, रिजल्ट नआएको पनि त्यही थाहा हुन्छ है। अन्य कुन जिल्लाको हेर्नु त हामी, पर्साको हेरौँ न, पर्साको पनि भन्नुभएको थियो धेरै साथीहरूले। यसरी पेज आउँछ, यसरी ओपन गर्ने, नम्बर हेर्न सूचना अधिकारीको यही हुन्छ। अब पर्साको निर्वाचन प्रहरीको परीक्षाको अन्तिम नतिजा भन्दा आइसकेको छ हेर्नुहोस् है। मुख्य उम्मेदवार भूपो अन्तिम नतिजा प्रकाशित। अब तपाईँलाई यहाँ के भने, यो त अर्कै रहेछ कि। अब यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा हालेर रहन्छ। अब हाल्ला आज टाइम छ है, यो टाइम छ अझै, त्यही भएर हो। अब तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। हाम्रो पेज पनि छ हेर्नुहोस्, तपाईँले यसमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर छ हेर्नुहोस्, वन सेवा अनलाइन तयारी सर्च गर्ने, त्यसपछि 9764307490 मा तपाईँले वाट्सएप मेसेज गर्ने।
यो वन सेवा अनलाइन तयारीलाई चाहिँ फलो गर्नुपर्छ है। तपाईले अनिवार्य फलो गरेको हुनुपर्नेछ। फलो नगरी तपाईको मेसेज हामी रिप्लाई गर्न सक्दैनौँ, त्यसको लागि क्षमा प्राप्ति छौँ है। सम्पूर्ण साथीहरूले।